Welcome everyone, सबैजना आराम छौ त? ल आज थोरै पढौँ हेर। आज जुडिसियरी यानि कि न्यायपालिकाको बारेमा पढ्न गइरहेका छौँ। हेर हामी यो एसईको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। हेर हिजो अस्ति हामीले व्यवस्थापिका कार्यपालिकाको कुरा गऱ्यौँ नि, हो त्यसबाट चाहिँ त्यति क्वेसन नपरे पनि यो न्यायपालिकाबाट चाहिँ धेरैचोटि 4 मार्क्सको लागि क्वेसन परेको छ। हेर लङ कहिलेकाहीँ आएको छ, तर धेरै जसो 4 मार्क्सको लागि यसबाट क्वेसन परेको छ। र अब हामी कुरा गरौँ यसको बारेमा। र न्यायपालिका भनेको के हो भन्दाखेरि राज्यका प्रमुख 3 अङ्गहरू छन् नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हो। त्यो मध्ये एक अङ्ग हो न्यायपालिका। राज्यको तेस्रो अङ्ग पनि भनिने गरिन्छ हामीले न्यायपालिकालाई। पहिलो अङ्ग व्यवस्थापिका, दोस्रो अङ्ग कार्यपालिका, तेस्रो अङ्ग न्यायपालिका र चौथो अङ्ग केलाई भनिन्छ थाहा होला तिमीहरूलाई, पत्रकारितालाई भनिन्छ राज्यको चौथो अङ्ग भनेर। र न्यायपालिकालाई नेपालको संविधानको भाग 11 मा व्याख्या गरिएको छ। न्यायपालिका भन्नाले के हो भन्दाखेरि कानुनको व्याख्या गरी वैधता स्थापित गर्ने अनि नागरिक अधिकार र संविधानको संरक्षण गर्ने, कानुनको व्याख्या गर्ने, न्यायिक पुनरावलोकन गर्ने जस्ता काम चाहिँ न्यायपालिकाको हो। हेर नेपालमा 3 तहका अदालत रहेका छन् र हामीले के बुझ्न पर्छ भन्दाखेरि व्यवस्थापिका भन्ने बित्तिकै हाम्रो दिमागमा सांसद आउने गर्छ, कार्यपालिका भन्ने बित्तिकै हाम्रो दिमागमा मन्त्रीहरू आउने गर्छ कि प्रधानमन्त्रीहरू। त्यस्तै न्यायपालिका भन्ने बित्तिकै मेरो दिमागमा झट्ट के आउँछ भन्दाखेरि अदालतहरू आउने गर्छ। हो, न्यायपालिका अन्तर्गत 3 तहका नेपालमा अदालतहरू रहेका छन्। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत रहेका छन्। सर्वोच्च अदालत केन्द्र वा सङ्घमा रहन्छ, उच्च अदालत प्रत्येक प्रदेशमा रहन्छ, जिल्ला अदालत हरेक जिल्लामा रहन्छ। भनेपछि सर्वोच्च अदालत एउटा हुन्छ, उच्च अदालत 7वटा हुन्छ, जिल्ला अदालत नेपालमा 77वटा जिल्ला छन्, त्यसैले 77वटा हुन्छ। कहिलेकाहीँ सोध्ने गर्छ नेपालमा उच्च अदालत कतिवटा रहेका छन्, जिल्ला अदालत कतिवटा रहेका छन्, र सर्वोच्च अदालत त एउटा छ, हामीलाई थाहा नै होला। सर्वोच्च अदालतलाई सबभन्दा माथिल्लो तहको अदालतका रूपमा लिइन्छ। अभिलेख अदालत पनि भनिन्छ यसलाई, किनकि यसले विभिन्न अभिलेखहरू सङ्कलन गरेर राख्छ। अहिले कुनै मुद्दा लड्यौँ हामी होइन, पछि चाहिँ हामीलाई त्यो मुद्दा फेरि हेर्न मन लाग्यो भने हामीले यो सर्वोच्च अदालतको माध्यमबाट पाउन सकिन्छ कि। र सर्वोच्च अदालतमा कतिजना न्यायाधीश हुन्छन् भन्दाखेरि जम्मा जम्मी 21 जना न्यायाधीश हुन्छन्। हेर कहिलेकाहीँ सोध्छ यसैमा, एकजना प्रधान न्यायाधीश हुन्छ अनि 20 जना चाहिँ अन्य न्यायाधीशहरू हुन्छन्। प्रधान न्यायाधीशलाई चाहिँ कसले नियुक्ति गर्छ भन्दाखेरि संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशलाई नियुक्ति गरिन्छ, न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीशलाई नियुक्ति गरिन्छ। सर्वोच्च अदालतले संविधान र कानुनको अन्तिम व्याख्या गर्छ के, र यसले नजिर पनि स्थापना गर्छ। र हामीलाई धेरैचोटि सोधिसकेको छ 1 नम्बरको लागि नजिर भनेको के हो भन्दै। यो नजिर भनेको के हो भन्दाखेरि विवादास्पद कुरामा चाहिँ कहिलेकाहीँ न्याय दिनुपर्ने हुन्छ नि सर्वोच्च अदालतले, हो त्यति बेला प्रतिपादन गरेको नयाँ कानुन हो नजिर भनेको। र पछि यस्तै खालका कुनै यस्तै खाले कुनै अब दिनुपर्ने हुन्छ नि न्याय यो सम्बन्धी, हो त्यति बेला पनि यो पालि जसलाई न्याय दियो अर्को पालि पनि त्यही पीडितलाई चाहिँ न्याय दिने गरिन्छ यो नजिरको माध्यमबाट के। र उच्च अदालत हुन्छ, नेपालको 7वटा प्रदेशमा उच्च अदालत रहेको छ। उच्च अदालतमा एक मुख्य न्यायाधीश हुन्छ र अन्य न्यायाधीशहरू पनि रहन्छन्। न्याय परिषदको सिफारिसमा मुख्य न्यायाधीशलाई चयन गरिन्छ, अन्य न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशले नियुक्ति गर्छ। र जिल्ला अदालत चाहिँ नेपालमा 77वटा रहेका छन्। नेपालका प्रत्येक जिल्लामा जिल्ला अदालत रहेका छन्। जिल्ला अदालतले के गर्छ भन्दाखेरि यसको काम भनेको सुरु कारवाही र किनारा गर्छ, मातहतका न्यायिक निकायले गरेका निर्णय उप पुनरावेदन सुन्ने काम गर्छ। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायको परीक्षण यानि कि निरीक्षण एवं सुपरिवेक्षण गर्दछ। जिल्ला अदालतले आवश्यकता अनुसार आफू मातहतको निकायलाई निर्देशन पनि दिन सक्छ। यति कुरा जानी पुग्छ यो अदालतको बारेमा। अरू चाहिँ हामीले 11 12 मा गएर पढ्नेछौँ यसको बारेमा चाहिँ। र न्यायपालिकाका प्रमुख कार्यहरू के के रहेका छन् भनेर पनि सोधिरहेको हामी पाउँछौँ। 4 मार्क्सको लागि सोध्छ हामीलाई। यो कानुनको कुरा भएकालाई चाहिँ यसलाई चाहिँ गफ दिएर चाहिँ मिल्दैन कि, ठ्याक्क ठ्याक्क लेख्नुपर्छ। कानुनमा जे जे छ सर्ट लेख्ने, अनि पछि यसबाट चाहिँ फुलमा फुल नम्बर दिन पनि सकिन्छ। र यसको न्यायपालिकाको प्रमुख कार्य के के रहेका छन् अब जानौँ है त। संविधान प्रदत्त अधिकार र स्वतन्त्रताको संरक्षण गर्छ यसले। अधिकार हनन भएमा सोको कानुनी उपचार प्रदान गर्छ, यो त सबलाई थाहा नै होला। नागरिकलाई न्याय प्रदान गर्छ। देवानी र फौजदारी मुद्दाको फैसला गर्छ। हो, यो चाहिँ नयाँ नयाँ कुरा आयो है यहाँ। देवानी र फौजदारी मुद्दाको फैसला गर्छ। यो देवानी मुद्दा फौजदारी मुद्दा भनेको चाहिँ हामीले विस्तृत रूपमा 11-12 मा गएर पढिन्छ र मैले अहिले छोटकरीमा भनिदिन्छु। देवानी मुद्दा भनेको व्यक्तिगत सम्बन्धी के व्यक्ति सम्बन्धी, जस्तै अब डिभोर्स हुन सक्छ, यस्तै व्यक्ति सम्बन्धी के अब विभिन्न हत्या हिंसाका कुरा हुन सक्छ, यो चाहिँ देवानी मुद्दामा पर्छ। फौजदारी मुद्दा भनेको कस्तो खाले भन्दाखेरि सम्पत्तिसँग सम्बन्धित, जस्तै जग्गाको हुन्छ, अंशबन्डा हुन्छ, हो यो चाहिँ फौजदारी मुद्दा अन्तर्गत पर्छ। यसको फैसला गर्ने काम पनि कसको हो? न्यायपालिकाको हो। संविधान र कानुनको व्याख्या गर्छ, हो त नि, संविधान र कानुनको व्याख्या गर्छ न्यायपालिकाले। कसरी व्याख्या गर्छ? संविधानमा लेखिएका कुराहरू पालना भएका छन् कि छैनन् भनेर हेर्छ। यदि पालना भएन भने कानुनी उपचार गर्छ। कानुनी उपचार भनेको हस्पिटलमा लगेर उपचार गर्ने होइन, कारवाही गर्ने भनेको कानुनी उपचार भनेको। अनि जटिल कानुनी प्रश्न र समस्याको परामर्श गर्न प्रदान गर्छ। र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बीचमा एकदमै अन्तर सम्बन्ध रहेको छ। हेर, यिनीहरू एकअर्कामा अन्तर सम्बन्धित छन्, तर यिनीहरू स्वतन्त्र छन्। हो, यसलाई नै शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। हामीले शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम राज्यका तिनै अङ्ग छन् नि, जुन व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हो, तिनीहरूले आफ्नो कार्यक्षेत्रमा काम गर्ने हुन् र तिनीहरू एकअर्कामा सम्बन्धित छन्, तर स्वतन्त्र अस्तित्व भएका निकाय हुन्। राज्यका प्रमुख तीन अङ्गहरू बीचको अन्तर सम्बन्ध जान्न हामीलाई अत्यन्त आवश्यक रहेको छ। र म तिमीहरूलाई बताउन चाहन्छु कि व्यवस्थापिका र कार्यपालिकाका के कस्ता सम्बन्ध रहेका छन् भनेर अब म बताउन चाहन्छु। र यो क्वेसन चाहिँ एसीमा बारम्बार लङ क्वेसनमा सोध्ने गरेको छ। के भन्छ भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एक आपसमा अन्तर सम्बन्धित छन्, तर तिनीहरू स्वतन्त्र अस्तित्व भएका निकाय हुन्। यस कुरालाई पुष्टि गर भनेर दिएको हुन्छ। र हामीले के भन्नुपर्छ भन्दाखेरि व्यवस्थापिका र कार्यपालिकाको यसरी सम्बन्धित छन् कि हेर, व्यवस्थापिकाले कानुनको निर्माण गर्छ, कार्यपालिकाले व्यवस्थापिकाले बनाएको कानुनको कार्यान्वयन गर्छ। मन्त्री परिषदको गठन व्यवस्थापिकाद्वारा गरिन्छ। मन्त्री परिषद यानि कि मन्त्रीमण्डल हुन्छन् नि प्रधानमन्त्रीहरू, यो कसले गठन गर्छ? सांसदहरूले गठन गर्छन्। र सांसद भनेको के हो भन्दाखेरि व्यवस्थापिका हो। हो, यसरी सम्बन्धित छन् कि हेर, प्रधानमन्त्रीले विश्वासको मत व्यवस्थापिका मार्फत प्राप्त गर्नु पर्दछ। यो व्यवस्थापिका भनेको मैले तिमीहरूलाई भनिसकेको छु, व्यवस्थापिका भन्ने बित्तिकै तिमीहरूको दिमागमा सांसद भन्ने कुरा चाहिँ आउनुपर्छ। हो, यसरी प्रधानमन्त्रीले विश्वासको मत कोबाट पाउँछन्? सांसदहरूबाट पाउँछन्। त्यसैले यहाँ भनिएको छ प्रधानमन्त्रीले विश्वासको मत व्यवस्थापिका मार्फत प्राप्त गर्छन्। र व्यवस्थापिकाको दुवै सदनको अधिवेशनको आह्वान र अन्त्य प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा हुन्छ। व्यवस्थापिकामा प्रस्तुत गरिने विधेयक मुख्य रूपमा कार्यपालिकाले तयार गर्छ। र यो विधेयक भन्ने पनि धेरैचोटि सोधिएछ र हामीलाई सोधियो, यो विधेयक भन्ने चाहिँ व्यवस्थापिकाको टपिक अन्तर्गत पर्छ। म फेरि पनि एकचोटि बताइदिन चाहन्छु, विधेयक भनेको के हो भन्दाखेरि कानुनमा छलफलका लागि प्रस्तुत गरिने मस्यौदालाई नै विधेयक भनिन्छ। र यो विधेयकको बारेमा मैले विधेयक कसरी पास गरेर कानुन बन्छ भन्ने चाहिँ अगाडि भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्न सक्छौ तिमीहरूले। व्यवस्थापिकामा प्रस्तुत गर्ने विधेयक मुख्य रूपमा कार्यपालिकाले तयार गर्छ हेर। र अब हामीले व्यवस्थापिका र न्यायपालिकाको कुरा अब बुझ्न जरुरी छ हेर है। व्यवस्थापिकाले कानुन निर्माण गर्छ, सो कानुनको व्याख्या कसले गर्छ? न्यायपालिकाले गर्छ। न्यायपालिका भन्ने बित्तिकै मैले के दिमागमा राख भनेको छु? न्यायपालिका भनेको अदालत, अदालतले तिनीहरूलाई दिन्छ नि, न्याय प्रदान गर्छ नि, हो त्यही भनेको। व्यवस्थापिकाले प्रधान न्यायाधीश र अन्य न्यायाधीश विरुद्ध महाअभियोग लगाउन सक्छ। व्यवस्थापिकाले बनाएको कानुनको संवैधानिक परीक्षण न्यायपालिकाले गर्छ। प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति सिफारिसमा हुने संसदीय सुनवाई कसले गर्छ? व्यवस्थापिकाले गर्छ। मुद्दा मामलामा रोहामा अदालतले दिएको आदेश कसले पालना गर्नुपर्छ? व्यवस्थापिकाले पालना गर्नुपर्छ। र यो त तिमीहरूलाई थाहा नै होला। र अब कार्यपालिका र न्यायपालिका कसरी सम्बन्धित छन् भन्ने कुरा जानौँ। प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषदको अध्यक्षता कसले गर्छ? राष्ट्रपतिले गर्छ? होइन, राष्ट्रपतिले गर्छ भने तिमीहरूले लेख्यो भने एकदमै गलत हुन्छ। कहिलेकाहीँ यो एक मार्क्समा एससीमा सोध्ने गर्छ। प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषदको अध्यक्षता कसले लिएको हुन्छ भनेर सोध्छ। हामीले लेख्नुपर्ने हुन्छ प्रधानमन्त्रीले गर्छ। प्रधान न्यायाधीश र अन्य न्यायाधीश रहने संवैधानिक इजलासले सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारको विवादबारे सुरु कारवाही र किनारा लगाउँछ। सरकारका नाममा अदालतले दिएको आदेश कार्यपालिकाले पालना गर्नुपर्छ। सरकारका नाममा दिन्छ नि कहिलेकाहीँ अदालतले आदेश, हो त्यो आदेश चाहिँ कसले पालना गर्नुपर्छ? कार्यपालिकाले पालना गर्नुपर्छ। न्यायपालिकाको लागि आवश्यक प्रशासनिक र आर्थिक प्रबन्ध सरकारले गर्छ। न्यायपालिकाले केही पर्यो भने सरकारलाई खबर गर्छ के, र सरकारले के आवश्यक प्रशासनिक र आर्थिक प्रबन्ध सरकारले मिलाइदिन्छ यिनीहरूलाई। यो पनि कहिलेकाहीँ एससीमा सोध्ने गर्छ के, न्यायपालिकाको लागि आवश्यक प्रशासनिक र आर्थिक प्रबन्ध कसले मिलाइदिन्छ भनेर सोध्ने गर्छ। र हामीले कार्यपालिकाले मिलाइदिन्छ भनेर लेखे पनि मिल्छ, सरकारले मिलाइदिन्छ भनेर लेखे पनि मिल्छ। ल आजको लागि यति नै। अब चाहिँ म नयाँ भिडियोमा के लिएर आउँछु भन्दाखेरि नेपालमा राजनीतिक दलको बारेमा भिडियो लिएर आउनेछु। तबसम्मको लागि स्वस्थ, मस्त र व्यस्त रहे। धन्यवाद।